ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। सम्पूर्ण वैष्णव भक्तवृन्दहरूलाई सदा झैँ आज पनि हुन गइरहेको श्रीमद् भागवतम कक्षामा स्वागत छ। आज पनि हामी ग्रन्थराज श्रीमद् भागवतमदेखि श्रवण गर्न गइरहेको छौँ। स्कन्ध 5 अध्याय 2 श्लोक क्रमाङ्क 16बाट। श्लोक बोर्डमा लेखिएको छ, हजुरहरू म पछि दोहोऱ्याउन प्रयास गर्नुहोला। न त्वां त्यजामि दयितं द्विजदेव दत्तं यस्मिन् मनः दृक् अपि नः न वियाति लग्नं मां चारुशृङ्गी अर्हसि नेतुम् अनुव्रतं ते चित्तं यतः प्रतिसरन्तु शिवाः सचिव्यः। न त्वं त्यजामि दयितं द्विजदेव दत्तं। न त्वां त्यजामि दयितं द्विजदेव दत्तं। यस्मिन् मनोदृगपि नो न यस्मिन् मनोदृगपि नो न वियाति लग्नम्। यस्मिन् मनोदृगपि नो न वियाति लग्नम्। मां चारुशृङ्गर्यहसि नेतुमनुव्रतं ते। यहाँ चाहिँ यो चारु श्रृङ्गर हुन्छ, सरी चारु श्रृङ्गयर्हसि, ठिक छ। मां चारु श्रृङ्गयर्हसि नेतुमनुव्रतं ते। चित्तं यतः प्रतिसरन्तु शिवाः सचिव्यः। चित्तं यतः प्रतिसरन्तु शिवाः सचिव्यः। न त्वां त्यजामि दयितं द्विजदेव दत्तं। यस्मिन् मनोदृगपि नो न वियाति लग्नम्। मां चारुशृङ्गयर्हसि नेतुमनोव्रतं ते। चित्तं यतः प्रतिसरन्तु शिवाः सचिव्यः। न त्वां त्यजामि दयितं द्विजदेव दत्तं। यस्मिन् मनोदृगपि नो न वियाति लग्नम्। मां चारुशृङ्गयर्हसि नेतुमनोव्रतं ते। चित्तं यतः प्रतिसरन्तु शिवाः सचिव्यः।
न त्वं त्यजामि दयितं द्विजदेव दत्तं।
न त्वं त्यजामि दयितं द्विजदेव दत्तं।
मनो न वियाति लग्नम्।
यस्मिन् मनो दृगपि नो न वियाति लग्नम्।
मां चारुशृङ्ग्यर्हसि नेतुमनोव्रतं ते।
मां चारुशृङ्गयर्हसि नेतुमनोव्रतं ते।
चित्तं यतः प्रतिसरन्तु शिवाय सचिभ्यः।
चित्तं यतः प्रतिसरन्तु शिवाः सचिव्यः।
न त्वां त्यजामि दयितं द्विजदेव दत्तं।
न त्वां त्यजामि दयितं द्विजदेव दत्तम्।
यस्मिन् मनो दृगपि नो न वियाति लग्नम्। मां चारुशृङ्गयर्हसि नेतुमनोव्रतं ते। चित्तं यतः प्रतिसरन्तु शिवाः सचिभ्यः।
त्यजामि दयितं द्विजदेव दत्तं।
माताजीहरू। शब्दार्थ। न होइन, त्वाम तिमीलाई, त्यजामि त्याग्दछु, दयितम अति प्रिय, द्विजदेव ब्राह्मणहरूद्वारा समेत पूजित ब्रह्माजी, दत्तम दिएको, यस्मिन जसलाई, मनः मन, दृक् आँखाहरू, अपि पनि, नः मेरो, न वियाति अन्त जाँदैनन्, लग्नम अत्यन्त आसक्त, माम मलाई, चारुशृङ्गी हे सुन्दर एवं उन्नत स्तन भएकी युवती, अर्हसि तिमीले गर्नुपर्दछ, नेतुम नेतृत्व, अनुव्रतम अनुयायी, ते तिम्रो, चित्तम इच्छा, यतः जहाँ पनि, प्रतिसरन्तु पछि लाग्न सक्छौ, शिवाः अनुकूल, सचिव्यः मित्रहरू। अनुवाद तथा तात्पर्य his divine grace AC Bhaktivedanta Swami Srila Prabhupada Jagad Guru Srila Prabhupada की। अनुवाद। ब्राह्मणहरूद्वारा पूजित ब्रह्माजीले अत्यन्त ठुलो कृपापूर्वक तिमीलाई म कहाँ पठाउनु भएको हो। यही कारणले मैले तिमीलाई भेटेको हुँ। म तिम्रो साथ छोड्न सक्दिनँ, किनभने मेरो मन र आँखा तिमीमाथि केन्द्रित भएका छन् र अब यिनीहरू अन्यत्र जानै मान्दैनन्। हे सुन्दर एवं अत्यन्त सरी, हे सुन्दर एवं उन्नत स्तन भएकी युवती, म तिम्रो अनुयायी हुँ। तिमीले मलाई जहाँ पनि लैजान सक्दछौ र तिम्रा मित्रहरू पनि मेरो पछि पछि आउन सक्छन्। तात्पर्य, यहाँ अग्निध्रले आफ्नो कमजोरीलाई स्पष्ट रूपमा बताउनु भएको छ। उहाँ पूर्वचित्तीप्रति आकर्षित हुनुभएको थियो। त्यही कारणले पूर्वचित्तीले तर मेरो तपाईसँग कुनै सरोकार छैन भन्नु अघि नै अग्निध्रले उनीसँग सम्बन्ध गाँस्ने इच्छा प्रकट गर्नुभयो। उहाँ पूर्वचित्तीप्रति यति मोहित हुनुभएको थियो कि उहाँ पूर्वचित्तीसँगै स्वर्ग अथवा नरक जहाँ जान पनि तम तयार हुनुहुन्थ्यो। जब कुनै पुरुष काम वासनाको वशमा परी मैथुनमा फस्दछ, तब उसले आफूलाई कुनै शर्त बिना स्त्रीको चरणमा समर्पित गरिदिन्छ। यो सन्दर्भमा श्रील मध्वाचार्य भन्नुहुन्छ, जब कुनै व्यक्ति पागल जस्तै ख्याल ठट्टा गर्न थाल्दछ, उसले जे पनि बोल्न थाल्दछ, तर उसका सबै शब्दहरू अर्थहीन हुन्छन्। यहाँ आएर श्रील प्रभुपादको तात्पर्य समाप्त हुन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेव श्री राधा कृष्ण पादान् सहगणललिता श्री विशाखान्वितांश्च। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। साधु साधु। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम महापुराण स्कन्ध 5 अध्याय 2 श्लोक क्रमाङ्क 16। न त्वां त्यजामि दयितं द्विजदेव दत्तं यस्मिन् मनो दृगपि नो न वियाति लग्नम्। मां चारु शृङ्गयर्हसि नेतुमनुव्रतं ते चित्तं यतः प्रतिसरन्तु शिवाः सचिव्यः। ब्राह्मणहरूद्वारा पूजित ब्रह्माजीले अत्यन्त ठुलो कृपापूर्वक तिमीलाई म कहाँ पठाउनु भएको हो। यही कारणले मैले तिमीलाई भेटेको हुँ। म तिम्रो साथ छोड्न सक्दिनँ, किनभने मेरो मन र आँखा तिमीमाथि केन्द्रित भएका छन् र अब यिनीहरू अन्यत्र जानै मान्दैनन्। हे सुन्दर एवं उन्नत स्तन भएकी युवती, म तिम्रो अनुयायी हुँ। तिमीले मलाई जहाँ पनि लैजान सक्दछौ र तिम्रा मित्रहरू पनि मेरो पछि पछि आउन सक्छन्। हरे कृष्ण। हामी यो अध्याय 2 को यो सुरुवात नै हाम्रो अग्निद्र महाराजदेखि नै सुरु भएको थियो। हामी अध्यायको सुरुवातमा देख्न सक्छौँ कि महाराज प्रियव्रत, जो चाहिँ महाराज अग्निद्रको पिता हुनुहुन्छ, उहाँ त भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो। उहाँले चाहिँ अब आफ्नो घरबार सबै त्याग्दाखेरि उहाँले चाहिँ आफ्नो ज्येष्ठ पुत्र अग्निद्रलाई सबै राज्य सुम्पिदिएर जानुभयो। अनि त्यहाँ व्याख्या आउँछ कि अग्निद्र महाराजले चाहिँ एकदमै राम्रोसँग के गर्नुभयो, राज्यलाई चलाउनु भयो एकदमै राम्रोसँग। उहाँले प्रजा पालन यसरी गर्नुहुन्थ्यो कि प्रजाहरू आफ्नै आफ्नै सन्तान जसरी नै उहाँले त्यसरी के गर्नुहुन्थ्यो, प्रजा पालन गर्नुहुन्थ्यो, त्यसरी राज्य चलाइरहनु भएको थियो। र उहाँले चाहिँ अब राम्रो सन्तानको इच्छाले उहाँ चाहिँ के गर्नुभयो, तपस्या गर्नको लागि मन्दराचल पर्वत जानुभयो। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ राम्रो एउटा स्त्रीको कामना गर्दै उहाँ चाहिँ के गर्नुभयो, त्यहाँ तपस्या गर्नु थाल्नुभयो। बिहान बेलुका हैन, फुल टिप्ने, पूजापाठ गर्ने इत्यादि गर्नु थाल्नुभयो। र उहाँ चाहिँ ब्रह्माजीको उपासक हुनुहुन्थ्यो हैन, ब्रह्माजीको उपासक हुनुहुन्थ्यो। र ब्रह्माजीले चाहिँ उहाँको मन, अब मनमा के चलिरहेको छ ब्रह्माजीलाई थाहा भइहाल्यो। अनि थाहा भएको कारणले उहाँले चाहिँ के गर्नुभयो, उहाँको हेभनली डेमसेल्स हैन, स्वर्गीय अप्सराहरू मध्ये एउटा राम्री अप्सरालाई पठाउनु भयो, जसको नाम चाहिँ थियो पूर्वचित्ती। र यो सबै हामीले चाहिँ अब आजको भन्दा पहिलाको सबै श्लोकहरूमा हामी व्याख्या सुन्छौँ। अनि अग्निद्रले अब जब उहाँलाई देख्नुभयो, सबसे जब देख्नुभयो उहाँलाई एकदमै आकर्षित हुनुभयो, उहाँको रूप देखेर, रूप रङ हैन, सबै रूप रङ्ग अङ्ग ढङ्ग सबै देखेर उहाँ एकदमै मोहित हुनुभयो। के हुन्छ भने सुरुमा चाहिँ दृष्टिदेखि सुरु हुन्छ। खासमा दृष्टि सुरुमा दर्शनम हुन्छ, त्यसपछि मननम हुन्छ। जे देख्छौँ मनमा छाप बसिहाल्छ, जे पनि हामीलाई मनपर्ने चिज जे पनि देख्छौँ मनमा छाप बसिहाल्छ। सबै इन्द्रिय, यो दृष्टि मात्रै होइन, हाम्रो यो आँखाबाट मात्रै होइन, सबै इन्द्रियबाट हामीलाई इन्द्रिय सुख जे पनि मिल्छ नि, इन्द्रियलाई प्रिय जे पनि मिल्छ, यदि सेन्स र सेन्सेस र सेन्सेस सेन्स अब्जेक्टसँग कन्ट्याक्टमा आयो भने के हुन्छ भने मनमा छाप परिहाल्छ। दर्शन मात्रै होइन, अब मिठो अब खानेकुरा पायौँ भने, मिठो खानेकुरा पायौँ भने हामीले त्यो छाप बसिरहन्छ। मैले फलाना फलाना ठाउँमा त्यो त्यो टाइम मैले यस्तो परिकार खाएको थिएँ, एकदम मिठो थियो त्यो, मलाई अझै खानु मन छ भन्ने हुन्छ नि, मनमा छाप पर्छ क्या। त्यो ठाउँ त एकदमै गर्मी थियो, त्यो ठाउँमा पुग्नु बित्तिकै कस्तो शीतल थियो, यो कि स्किनबाट। त्यसै गरेर यहाँ अग्निद्र महाराजले देख्नुभयो, सुरुमा दर्शन भयो। दर्शनपछि के हुन्छ भने मनमा बस्छ, त्यसपछि मनन हुन्छ। सोचेको सोचे सोचेको सोचे, त्यो खानेकुरा कति मिठो थियो है, त्यहाँ कति आनन्द आएको थियो, त्यहाँ त कस्तो गर्मी थियो है, त्यो त कति सुन्दर अब दृश्य थियो, कस्तो राम्रो हिमालको त भ्यू थियो है, यस्तो भन्ने धेरै कुराहरू मनमा बस्छ हाम्रो हैन। मन चाहिँ स्टोर हाउस जस्तै हो। अनि मननम भएपछि के हुन्छ भने अब त्यो मनपर्ने कुरा अब सोच्दा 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 के हुन्छ भने एट्याचमेन्ट हुन्छ, आसक्ति। आसक्ति भनेको चाहिँ अब त्यो चिज बिना त मलाई अब बस्न अथवा बाँच्न गाह्रो हुन्छ, जुन चाहिँ यहाँ हामी देख्न सक्छौँ। यहाँ अग्निद्र महाराजले के भन्नुहुन्छ, अब त मेरो मन र आँखा तिमी माथि केन्द्रित भएका छन् र अब यिनीहरू अन्यत्र जानै मान्दैनन् हैन। अनि उहाँले एकदमै उहाँको तारिफ पनि गर्नु थाल्नु, अब मोहमा पर्नुहुन्छ क्या, उहाँ मोहमा पर्नुहुन्छ। मोहमा परेपछि व्यक्तिले के सही के गलत उसले सोच्ने क्षमतालाई के गर्छ, गुमाउँछ। सोच्ने क्षमता गुमाउँछ र सोच्ने क्षमता गुमाएपछि उसको के हुन्छ, पतन हुन्छ। अनि यहाँ हामी देख्न सक्छौँ अग्निद्र महाराज एकदमै तारिफ गर्दै हुनुहुन्छ, तिमी यति सुन्दर छौ, तिमी यस्तो छौ, तिम्रो जस्तो यस्तो सुन्दरता तिमी बस्ने ठाउँमा अब यस्तो सुन्दरता के सबैको हुन्छ, जसले चाहिँ जुन सुन्दरताले चाहिँ तपस्वीहरूको तपस्या पनि भङ्ग गर्न सक्छन्, यस्तो यस्तो उहाँले प्रश्न गर्नुहुन्छ। अनि तिम्रो उन्नत स्तन भएको, तिम्रो यति सुन्दर रूप भएको हैन, अनि तिम्रो वाणीमा त अमृत छ, तिम्रो मुखमा त अमृत छ, यस्तो त्यस्तो भन्न थाल्नुहुन्छ हैन। यो के हो? मोह। मोहमा परेपछि मान्छे, यहाँ मध्वाचार्यलाई यहाँ कोट गर्दै हुनुहुन्छ श्रील प्रभुपादले, जब कुनै व्यक्ति पागल जस्तै ख्याल ठट्टा गर्न थाल्दछ, उसले जे पनि बोल्न थाल्दछ, तर उसका सबै शब्दहरू अर्थहीन हुन्छन्। म तिमी बिना बाँच्नै सक्दिनँ अब। बिहानदेखि म केही खाएको छुइनँ तिम्रो यादमा। केही खाएको छुइनँ, अझै हालिदिनु नि। म केही खाएको छुइनँ, भोकै छु म हिजोदेखि, रातभरि सुतेको छुइनँ म। यो सबै के हो? मोहमा परेपछि मान्छेले के के भन्छ, के के भन्छ हैन। अब कतिलाई अब अनुभव पनि होला हैन, तर हैन अनि यहाँ यसो हेर्दाखेरि यो यस्तो कथाहरू पढ्दा श्रीमद् भागवतममा यस्तो कथा किन आएको होला? एउटा कुरा त हाँस उठ्छ सुरुमा, हामीलाई हाँस उठ्छ हैन। अग्निन्द्र महाराज यत्रो महान महाराज, शुद्ध भक्त प्रियव्रत महाराजको पुत्र, अनि उहाँ यस्तो यस्तो बोल्दै हुनुहुन्छ, यस्तो यस्तो गर्दै हुनुहुन्छ भन्दाखेरि कति आफूलाई हाँस उठ्न सक्छ है, कति हाँस उठ्न सक्छ। अब अनि यस्तो धेरै लीलाहरू छ क्या, यस्तो धेरै कथाहरू छ भागवतमा। जस्तै पुरुरवा उर्वशीसँगको त्यो पढ्यो भने होइन यो भागवतममा किन यस्तो भनेको होला है, किन यस्तो कथाहरू आएको होला, यो त कामशास्त्रको जस्तै पो अब व्याख्याहरू छ त यहाँ। यहाँ यत्रो सुन्दर स्तन भए कि उन्नत स्तन भए कि यस्तो पनि अब श्रीमद् भागवतममा व्याख्या गर्ने हो त। श्रीमद् भागवतमलाई भक्तिशास्त्रको क्याटेगोरीमा राखिएको छ। चार प्रकारको शास्त्रहरू हुन्छन्। धर्मशास्त्र, धर्म अर्थ काम मोक्ष हुन्छ नि, त्यसै गरी धर्मशास्त्र, अर्थशास्त्र, कामशास्त्र र मोक्षशास्त्र हुन्छ। र श्रीमद् भागवतम कुनैमा पर्दैन, न धर्मशास्त्र, न अर्थ, न काम, न मोक्षशास्त्र। श्रीमद् भागवतम भनेको टपमोस्ट हो। श्रीमद् भागवतमलाई भक्तिशास्त्र भनिन्छ, किनकि भक्ति भनेको यो सबै चारवटा यो पुरुषार्थभन्दा माथि हुन्छ। र श्रीमद् भागवतमले चाहिँ भक्तिलाई एम्फसाइज गरेको छ, मेन भक्तिलाई दर्शाएको छ, भक्ति दिएको छ, भक्ति देखाएको छ हैन। त्यसैले श्रीमद् भागवतमलाई एकदमै उन्नत मानिन्छ, सबसे सर्वोत्तम ग्रन्थ मानिन्छ। अनि श्रीमद् भागवतमलाई ग्रन्थराज महापुराण भनिएको छ। के अरे? ग्रन्थराज महापुराण। अब ग्रन्थ भन्नु बित्तिकै यसको अर्थ के हो? ग्रन्थ भनेको अब ग्रन्थीदेखि आउँछ यो ग्रन्थ शब्द। ग्रन्थी भनेको कसैलाई याद छ कि छैन? श्रीमद् भागवतमको एउटा फेमस श्लोक छ, यदि तपाईँहरूलाई याद छ भने त्यो श्लोकमा यो ग्रन्थी शब्द आउँछ। हृदय ग्रन्थि माहुर, यो कसरी सुरु हुन्छ? पुंसाम स्त्रिय मिथुनी भाव, यसरी सुरु हुन्छ। तपाईँहरूले आफै गएर पढ्नु होला, म सबै कुराहरू चाहिँ भन्दिनँ हो। यहाँ ग्रन्थी भनेको के हो? यो श्लोकमा ग्रन्थी मतलब यो भौतिक संसारको ग्रन्थी अथवा नट, गाँठो, गाँठोलाई संस्कृतमा ग्रन्थी भन्छ। अनि जुन चिजले चाहिँ यो भौतिक संसारको यो ग्रन्थी अथवा गाँठोलाई काट्ने अथवा फुकाल्ने काम गर्छ त्यसलाई नै भन्छ ग्रन्थ। ग्रन्थहरूको मेन उद्देश्य के हो? त्यही ग्रन्थी काट्ने, ग्रन्थी नै काट्नुको लागि उपयोग हुने माध्यमलाई नै ग्रन्थ भनिन्छ। अनि सबै ग्रन्थहरूको उद्देश्य सेम हो, बिस्तारी बिस्तारी गर्दै होइन, अब बिस्तारी स्लो प्रोसेस भए पनि के गर्ने, अन्तिममा गएर ग्रन्थी काट्ने नै सबैको उद्देश्य त्यस्तै हुन्छ। र यहाँ श्रीमद् भागवतम ग्रन्थराज हैन, ग्रन्थहरूमा पनि त्यो ग्रन्थी काट्नेहरू माध्यम मध्ये पनि राजा हुनुहुन्छ क्या श्रीमद् भागवतम ग्रन्थराज। अनि महापुराण किन भनेको? अब हो यहीँ सबै खुलिन्छ। महापुराण भन्नु बित्तिकै पुराणहरू हेर्नुभयो भने 18वटा पुराणहरू हुन्छ। कुनै पुराण तामसिक पुराण हुन्छन्, कुनै राजसिक, कुनै सात्विक। र ग्रन्थराज श्रीमद् भागवतम चाहिँ न तामसिक, न राजसिक, न सात्विक, केमा पर्नुहुन्छ? शुद्ध सात्विक अथवा दिव्य ग्रन्थ हो। दिव्य ग्रन्थ श्रीमद् भागवतम महापुराण की जय भनेर भनिन्छ। र महापुराण चाहिँ किन भनेको भन्दाखेरि पुराणहरूले चाहिँ यो अत्र सर्ग विसर्गश्च स्थानम पोषणम उतय, यो श्लोक हजुरहरू गएर हेर्नु होला, म सबै कुराहरू भन्दिनँ।
यहाँ भागवतममा चाहिँ 10वटा विषयहरूको बारेमा भनिएको छ, चर्चा गरिएको छ। अब पुराणहरूले चाहिँ यो 10वटा विषयहरूमध्ये कुनैले चाहिँ दुईटा, कुनैले चाहिँ चारवटा, कुनैले तिनवटा, कुनैले पाँचवटा, यसरी यो टपिकहरू, यो विषयहरूलाई लिएर व्याख्या गरिएको हुन्छ त्यहाँ। तर श्रीमद् भागवतममा चाहिँ के गरेको छ, 10वटा छ क्या। अब फलाना फलाना मन्वन्तरमा फलाना फलाना मनु हुनुहुन्थ्यो, फलाना राजा हुनुहुन्थ्यो, फलाना अब ब्राह्मण हुनुहुन्थ्यो, अनि उहाँ यस्तो यस्तो भयो, अनि यस्तो लीला भयो, यस्तो कथा भयो, अनि त्यसैले यस्तो यस्तो भयो नतिजा भनेर यसरी यो 10वटा विषयलाई लिएर मानिसहरूलाई पुराणहरूले चाहिँ के गर्ने गर्छ, टिचिङ्स होइन, शिक्षाहरू दिने गरेको छ। त्यस्तो पाइन्छ हामीले हरेक पुराणमा अलग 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 अलग, अनि कुनै कुनै पुराणको ओभरल्याप पनि भइरहेको हुन्छ। तर श्रीमद् भागवतमा चाहिँ सबैवटा 10वटा विषयको बारेमा चर्चा गरिएको छ। र श्रीमद् भागवतम भनेको यसो होइन कि यो चाहिँ फिलोसफिकल प्रेजेन्टेसन मात्रै हो भनेर हामीले त्यसरी लिनु हुँदैन अथवा बुझ्नु हुँदैन। श्रीमद् भागवतम भनेको यसमा सबै कुरा छ क्या, सबै कुरा छ। अनि श्रीमद् भागवतम अथवा हामी ग्रन्थहरू जुनै पनि देख्छौँ, यदि हामीले राम्रोसँग पढ्यौँ भने, एकदमै ध्यान दिएर पढ्यौँ भने त्यहाँ जे पनि पाउन सकिन्छ। कल्पतरु हो क्या, कल्पतरु। कल्पतरु भनेको डिजायर ट्री होइन, कल्पवृक्ष। कल्पवृक्षको अगाडि गएर हामी जे माग्यो त्यो प्रभुपादले भन्नुहुन्थ्यो, यदि कल्पवृक्षको अगाडि गएर मलाई समोसा देऊ भनेर भन्यो भने समोसा पनि दिन्छ अरे क्या वृक्षले। मलाई गुलाब जामुन देऊ भनेर भन्यो गुलाब जामुन पनि दिन्छ अरे होइन। त्यसै गरी शास्त्रहरू पनि त्यस्तै हो। अनि विशेष गरी श्रीमद् भागवतम पनि केही पनि श्रीमद् भागवतममा केही पनि मिस भएको छैन, केही पनि मिस भएको छैन। यो श्रीमद् भागवतम चाहिँ सबैको लागि हो, शुद्ध भक्तहरू, परमहंस, इनफ्याक्ट सुरुमै भनेको छ यो त परमहंसको लागि हो भनेर भनिएको छ श्रीमद् भागवतममा। तर साथसाथै अब के, अब परमहंस भनेको के, परमहंसकोहरूको लागि मात्रै हो, हामी चाहिँ के, हामी जस्तो पतित आत्माले चाहिँ नपढ्नु होइन, हामीले पनि पढ्नुपर्छ। तर हाम्रो एलिभेसन, हाम्रो प्रोग्रेस के हुन्छ, एकदमै धिमी धिमी हुन्छ, बिस्तारै बिस्तारै हुन्छ। हामीले यस्तो पढ्दा पढ्दै यस्तो कथा कथा कोही हुन्छन् अब कामशास्त्रतिर इन्ट्रेस्टेड हुन्छन्, कोही अर्थशास्त्रतिर इन्ट्रेस्टेड हुन्छन् आफ्नो नेचर अनुसार। तर श्रीमद् भागवतमले चाहिँ के गर्छ भने बिस्तारै बिस्तारै हो, त्यो व्यक्तिको अब फलाना फलाना इच्छा छ, तर उसले यो पढ्दै गयो भने के हुन्छ, मेन भनेको भक्तिमा फोकस गरिएको हुन्छ श्रीमद् भागवतममा। र त्यो पढ्दा पढ्दै बिस्तारै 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 के हुन्छ, उसको शुद्धिकरण हुन्छ, शुद्धिकरण हुन्छ। जस्तै तपाईँहरूले अब यो प्रश्न पक्कै पनि आएको होला, यदि तपाईँहरू विशेष गरी साउथ इन्डिया अथवा वैदिक मन्दिरहरू जानुभएको छ भने मन्दिरमा यस्तो यस्तो विग्रह, यस्तो यस्तो मूर्तिहरू किन बनाएको होला? हेर्दाखेरि एकदमै अश्लीलतालाई दर्शाउने होइन, होइन? अब नग्न अब यस्तो किन बनाएको होला? यो त एकदमै जो चाहिँ अब सुरुमै जान्छ, फर्स्ट टाइम जाँदाखेरि छक्कै पर्छ होइन, मन्दिरमा यस्तो किन देखाएको होला होइन? यस्तो यस्तो चिज अब तपाईँहरू जानुभएको छ भने तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ, यस्तो कार्भिङ्सहरू किन गरेको होला, मन्दिरमा चाहिँ किन गरेको? तपाईँहरू कसैलाई केही अब उत्तर छ, थाहा छ, कारण थाहा छ?
त्यस्तो चेतना भएको मान्छेलाई एट्र्याक्ट गर्नलाई भन्नेतर्फ।
एकदम एकदम सही प्रश्न हो। अझै अरू केही छ?
त्यस्तो खालको चेतना छोडेर मन्दिरभित्र छिर्नुपर्छ।
एकदम एकदम एकदम। यदि तपाईँहरूले याद गर्नुभयो भने मन्दिरको अब मन्दिर जाँदाखेरि मन्दिरको इनर अब हुन्छ नि, अब भित्री अब कक्ष र बाहिरी कक्ष तपाईँले याद गर्नुभयो भने त्यस्तो मूर्तिहरू, त्यस्तो चिजहरू दर्शाएको सबै बाहिर मात्रै हुन्छ, मात्र अब इनरमा हुँदैन, आउटर उमा लेयरहरूमा मात्रै हुन्छ। अनि त्यहाँ त्यस्तो चिज मात्रै होइन क्या, सबै कुरा नृत्यको बारेमा हुन्छ, नाटकको बारेमा हुन्छ होइन।
अनि जनावरहरू पनि बनाएको हुन्छ त्यहाँ, हात्ती बनाएको हुन्छ, घोडा बनाएको हुन्छ, याली बनाएको हुन्छ, तपाईँले याद गर्नु धेरै याली बनाएको हुन्छ हैन। अनि त्यहाँ किसान देखाएको हुन्छ, हात हतियार देखाएको हुन्छ, त्यहाँ वार देखाएको हुन्छ। वैदिक सभ्यता भनेको चाहिँ भगवान्लाई मात्रै फोकस गरेको छैन क्या, सिधै सिधै भगवान् होइन, सबै कुरालाई केही चिजलाई पनि नकार्दैन। हो, काम वासना छ हैन, काम वासना छ, काम क्रोध लोभ यो सबै छ हामीमा, यो वास्तविकतालाई नकारेको छैन। तर यो त्यो सबै कुराले चाहिँ के बुझाउँछ भने हो यस्तो छ, यो भौतिक संसार हो, यो चाहिँ आउटर लेयर हो भौतिक संसार भनेको। तर इनर लेयरमा गइयो भने, इनर अब सेक्सनमा गयो भने त्यहाँ केही पनि हुँदैन त्यस्तो। त्यहाँ देवी देवताहरू माथिदेखि फुल वर्षाइरहेको होइन, गन्धर्वहरूले अब भगवान्को लागि गाएको त्यस्तो देख्न सकिन्छ। त्यहाँभित्र एउटा पनि त्यस्तो हुँदैन। हो, यो चाहिँ के दर्शाउनु खोज्छ भने यो स्पिरिचुअल वर्ल्ड अथवा मन्दिरभित्र चाहिँ यस्तो केही पनि हुँदैन। जे जति पनि त्यस्तो छ हामीले बाहिरै छोड्नुपर्छ। ल अब मन्दिरभित्र जानु आँटेको छौँ, यसो हेर्नुहुन्छ ए यो जे जति पनि रहेछ यहीँ छोड्नुपर्ने रहेछ भनेर हामीले त्यसरी बुझोस् भनेर त्यो सिम्बोलिक हो क्या त्यो चाहिँ। त्यसै गरी यहाँ श्रीमद् भागवतमा पनि यदि तपाईँहरू अब दशम स्कन्धमा जानुभयो भने जुन चाहिँ एकदमै इनर मोस्ट अब सेक्सन भनौँ न, ग्रन्थराज श्रीमद् भागवतमको टप मोस्ट सेक्सन, त्यहाँ गयो भने गोपीहरूको लीला, भगवान् कृष्णको लीला जुन चाहिँ एकदमै टप मोस्ट छ हो, त्यहाँ जानुभन्दा अगाडि चाहिँ यो सबै कुराहरू होइन, यो सबै कथाहरू हामी पढिरहेको छौँ, सबै यहीँ छोडौँ है भनेर भनेको। त्यहाँ गएर अब त्यो पढ्यो भने सबै के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, उसको पतन हुन्छ। हामी त्यस्तो चेतना लिएर, नराम्रो चेतना लिएर मन्दिरभित्र छिर्यौँ भने के हुन्छ, हाम्रो पतन हुन्छ, अपराध हुन्छ भनेर त्यसरी दर्शाउनुको लागि भनेको। अनि यहाँ हरेक यस्तो कथाबाट हामीले केही न केही शिक्षा पाउँछौँ। यो चाहिँ हामीलाई खासमा त्यत्तिकै इन्टरटेनमेन्टको लागि, ए फलाना राजा हुनुहुन्थ्यो अरे, उहाँ यस्तो स्त्रीप्रति एकदमै मोहित भएर उहाँको यस्तो यस्तो पतन भएछ है भन्दै हाँस्नुको लागि, हा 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 हाँस्नुको लागि, अथवा त्यतिकै इन्टरटेनमेन्टको लागि मात्रै भनेको होइन क्या। हरेक यस्तो कथा छ नि, अब पुरुरवाबाट होइन, पुरुरवाकोबाट, अब यायातिकोबाट, पुरञ्जनको, हरेक कथाबाट हामीले धेरै शिक्षाहरू लिन सकिन्छ। अजामिलकोबाट। यो चाहिँ खासमा हामीले त्यत्तिकै पढ्नको लागि, टाइम पासको लागि होइन। हामीले चाहिँ के भन्छ भने यस्तो अवस्था, यस्तो जब कथा पढिन्छ त्यो अवस्थामा आफूले हाल्नुपर्छ। अब यहाँ अग्निद्र महाराजको बारेमा पढ्दैछौँ, आफूले आफूलाई अग्निद्र महाराजको ठाउँमा हाल्नुपर्छ। यदि म यो ठाउँमा भएको म के भन्थेँ होला होइन, पुरुरवाको ठाउँमा भएको भए म के गर्थेँ होला, उर्वशीसँग म कसरी बोल्थेँ होला, के व्यवहार गर्थेँ होला। आफूलाई त्यो अवस्थामा हालिरहनुपर्छ क्या। अब ठुलो अब महान भक्त, शुद्ध भक्तको अब कथा आयो भने त्यहाँ हाल्ने होइन, आफूलाई फिट हुँदैनौँ हामी, त्यहाँ फिटै हुँदैनौँ हामी। तर हामी यस्तो चिजहरूमा फिट हुन सक्छौँ। भनेपछि हामीले धेरै वर्कआउट गर्नुपर्ने रहेछ भनेर हामीले त्यसरी शिक्षा लिनुपर्ने हुन्छ। र कति केसहरूमा के हुन्छ भने यो सबै कथाहरू अब जस्तै यहाँ अग्निद्र महाराज, अब थाहा छैन हामीलाई अग्निद्र महाराज, अब यहाँ भागवतममा हेर्दाखेरि माथिको सर्फेसबाट हेर्दाखेरि उहाँ त एकदमै के हुनुहुन्थ्यो, फ्रुटिभ वर्कर जस्तै हुनुहुन्थ्यो। फ्रुटिभ वर्कर एक्ज्याक्ट नेपालीमा के भनिन्छ? सकामकर्मी। सकामकर्मी देखिन्छ एकदमै एकदमै। अब सन्तान, राम्रो सन्तानको इच्छा होइन, राम्रो पत्नीको इच्छा भएको सकामकर्मी जस्तो लाग्छ। भागवतममा पनि त्यही भनेको छ, तर थाहा छैन है हामीलाई आचार्यहरूले के भन्नुभएको छ। आचार्यहरूले कन्फर्म नगरिन्जेल हामी उहाँमाथि हाँस्नु पनि हुँदैन। एकचोटि श्रील प्रभुपादको एकजना डिसाइपलले भन्नुभयो श्रील प्रभुपादले, प्रभुपाद उहाँ मेरो पिताजी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर उहाँ भक्त चाहिँ होइन भनेर भन्नुभयो भने प्रभुपाद होइन, त्यस्तो होइन, good fruit doesn't come from bad seed भनेर भन्नुहुन्छ कि त्यतिखेर। राम्रो फल नराम्रो बिउदेखि आउँदैन। सेम केस यहाँ पनि त हाल्न सकिन्छ होइन। त्यही अब प्रभुपादले भनेको स्टेटमेन्ट यहाँ पनि त बुझ्न सकिन्छ।
राम्रो बिउ नराम्रो फलदेखि आउँदैन। खासमा बिउ राख्दाखेरि अब फार्मिङमा हैन, अब कृषि गर्दाखेरि बिउ राख्दाखेरि कुन चाहिँ अब बिउ अथवा कुन चाहिँ फलको बिउ राखिन्छ थाहा छ तपाईहरुलाई? यदि केही नलेज छ भने जुन चाहिँ फर्स्टमा फर्स्ट फ्रुट हुन्छ नि, अथवा सबसे सुरुमा उम्रिएको अनाज अथवा सबसे सुरुमा फलेको फल, त्यसलाई सबसे हेल्दी मानिन्छ, सबसे राम्रो मानिन्छ। हो, त्यसकै बिउ चाहिँ के गरिन्छ, राखिन्छ। अब जस्तै धान लगाएको छ, धानहरूमा सबसे सुरुमा कुन चाहिँ उम्रिन्छ, सबसे सुरुमा कुन चाहिँ फल्छ हैन, त्यो चाहिँ अब लगाउनु त सबै सेम लगाएको हैन, एउटै समयमा लगाएको, सेम समयमा अब बिउ छरेको, एकैचोटि रोपेको, तर किन सबै एकैचोटि उम्रिँदैनन्? त्यहाँमध्ये पनि राम्रो नराम्रो हैन, उत्तम मध्यम र खत्तम भन्ने अब सबैको क्याटेगोरी हुन्छ नि। अनि उत्तम चाहिँ सबसे सुरुमा के हुन्छ, उम्रिन्छ। हो, त्यसलाई अब कति किसानहरूले चाहिँ के गर्दो रहेछन् भने, म साउथ इन्डिया हुँदाखेरि मैले देखेको हो, त्यो सबसे सुरुमा उम्रेको त्यो अब हुन्छ नि अब धान फलेको हो, त्यहाँ चाहिँ डोरी बाँधिँदो रहेछ क्या, भित्रै छिरेर धानबारीभित्र छिरेर डोरी गाँसिदिँदो रहेछ यसरी। अनि भरे काट्दाखेरि, हार्भेस्ट गर्दाखेरि सबैलाई काट्दैनन्, हो त्यो डोरी बाँधेको बाँधेकोलाई चाहिँ छोडिदिन्छन्, नभए सबसे सुरुमा त्यसलाई काट्छन्, माथि माथि टुप्पो टुप्पो काट्छन्, अनि सबै काट्छन् सँगै, नभए सबै काट्छन् तर त्यो डोरी भएकोहरू काट्दैनन्, अनि त्यो डोरी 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 भएकोहरूलाई चाहिँ काटेर अन्तिममा त्यसलाई चाहिँ बिउ राख्छन्। सबसे सुरुको फल के हुन्छ, एकदमै राम्रो हुन्छ। अनि तपाईहरुले देख्नु पनि भएको होला कतिले, गाईको सबसे सुरुको बाछा अथवा बाछी एकदमै हेल्दी हुन्छ, एकदम हेल्दी, एकदमै हेल्दी, एकदमै सुन्दर, एकदमै अनि बलियो। मैले अब म फार्ममा पनि बसेको छु, गुरुकुलमा बसेको छु, मैले देखेको पनि छु हैन। एकदमै सबसे सुरुको बाछा अथवा बाछी एकदमै सुन्दर, एकदमै हेल्दी पनि हुन्छ। अनि त्यसै गरी यहाँ अब अग्निध्र महाराजलाई हेऱ्यो भने अग्निध्र महाराज त ज्येष्ठ पुत्र हुनुहुन्छ प्रियव्रत महाराजको। अनि प्रियव्रत महाराज चाहिँ शुद्ध भक्त हुनुहुन्छ, उहाँको पुत्र यस्तो कसरी हुनुभयो होला हैन? अब काम वासनामा आएर अब पूर्वचित्तीलाई फ्लड गर्दै हुनुहुन्छ यताउता होइन, केही पनि भन्नु सकिँदैन, त्यसै हाँस्नु मिल्दैन, त्यसै हाँस्नु सकिँदैन। रामायणभरि हामीलाई कहीँ पनि मिल्दैन कि केही केही माता चाहिँ खासमा यस्तो राम्रै हुनुहुन्थ्यो तर लीलाको लागि यस्तो गर्नु भनेर कहीँ व्याख्या छैन तपाईँहरूले पढ्नु भने। तर आचार्यहरूको अब कथन हेऱ्यो भने खासमा के चाहिँ भएको थियो भन्दाखेरि अब भगवान् जब लीला गर्न आउनुहुन्छ सबै सुरुमै सबै प्रिपरेसन भइसकेको हुन्छ क्या अगाडि नै, लु फलाना फलाना तिमी यो रोल खेल, तिमी यो फलानाको रोल खेल, तिमी अङ्गद बनेर आऊ, तिमी हनुमान बन, तिमी सुग्रीव बन, सबै हुन्छ। अनि तिम्रो रोलमा चाहिँ यस्तो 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 गर्नुपर्छ है, यस्तो यस्तो गर्नुपर्छ भनेर भन्यो। अनि केही केहीकोमा चाहिँ कोही पनि आएन क्या, कोही मान्नै मानेनन्। है यस्तो केही केहीको अब कसले रोल लिन्छ हौ, दुनियाँको थुकाइ कसरी अब सहनु होइन, छी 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 भनेर भन्छन्, कति हेट गर्छन्, कति नराम्रो गर्छन्। अनि इनफ्याक्ट रामायणमा यस्तो व्याख्या आएको छ कि जब वनवासभन्दा अगाडि कौशल्या चाहिँ आफ्नो अब जन्माएको पुत्र अब भगवान रामलाई भन्दा बेसी भरतलाई स्नेह गर्नुहुन्थ्यो अरे क्या। अनि कैकेयी माता चाहिँ आफ्नो पुत्र भरतलाई भन्दा बेसी स्नेह भगवान रामचन्द्रलाई गर्नुहुन्थ्यो अरे। अनि अचानक फेरि के भयो त यस्तो, मन्थराको एक दुईवटा शब्दमै अब कसरी उहाँको मन पुरै चेन्ज भयो, प्रश्न आउन सक्छ। मन चेन्ज भएको होइन, उहाँले मुटुमाथि ढुङ्गा राखी उहाँले त्यस्तो कदम उठाउनु परेको खासमा, किनकि भगवानको लीलै यस्तो छ। यदि मैले यो रोल खेलिनँ भने, यदि म संसारको थुकाइ अब मैले खाइनँ भने, सहिनँ भने भगवान रामचन्द्र वनवास जानै हुन्न, वनमा गएर त्यहाँ त्यो सबै लीलाहरू गर्नै सक्नुहुन्न।
अफकोर्स गर्नु सक्नुहुन्छ, तर माध्यम उहाँ बन्नु भएको छ, मेरो सेवै यो होइन। रावणको वध हुनै हुँदैन थियो। त्यसैले केही छैन, म बरु संसारको नजरमा म गिरौँला होइन, संसारको नजरमा म एकदमै नराम्रो स्त्रीको रूपमा अब देखौँला, केही छैन, मेरो इमेज मलाई मतलब छैन। र भगवान रामचन्द्रको लीलामा रुकावट हुनु हुँदैन। कसैले नमानेको रोल के माताले ल ठिक छ मै दिन्छु भनेर त्यसरी दिनुभएको रोल हो। रामायण पढ्नु भने पुरै रामायणभरि काहीँ नहुने, तर यो चाहिँ यस्तो यस्तो है खासमा, त्यसैले कैकेयी मातालाई चिन, खासमा त्यस्तो हुनुहुन्न थियो भनेर त्यसरी आचार्यहरूले भन्नुहुन्छ। त्यसै गरी यहाँ अग्निद्रा महाराज पनि हामीलाई थाहा छैन, हामीलाई थाहा छैन अब के, अब आचार्यहरूले के भन्नुभएको छ होइन, पुरुरवा ययाति, हामी केही भन्न सकिँदैन क्या। हामीले चाहिँ यति मात्रै बुझ्न सकिन्छ कि हो यो कथाबाट चाहिँ हामीले यस्तो यस्तो शिक्षा पाउन सकिन्छ। त्यस्तो कथामा आफूलाई हाल्ने हो। अजामिलको कथामा आफूलाई हाल्ने हो, अजामिलको रोलमा आफूलाई हाल्ने हो। अनि ओहो यो भए यस्तो हुन्थ्यो, यस्तो हुँदैछ, अनि आफूलाई मात्रै थाहा हुन्छ आफ्नो मन कतिको शुद्ध कति अशुद्ध। सबसे राम्रोसँग जाने भनेको हामीलाई सबसे राम्रो जान्ने त्यसपछि आफू हो। आफूले आफूलाई कहिले पनि ठग्न सकिँदैन। प्रभुपादले भन्नुभएको थियो, you can cheat everyone but you cannot cheat yourself. हामी दुनियाँलाई ठग्न सक्छौँ तर आफूले आफूलाई ठग्न सक्छौँ। आफूलाई थाहा छ म कति झुट छु कति सत्य छु भनेर होइन। अनि यो सामान्य व्यक्तिहरूको नाम भागवतमा त्यसै आउँदैन क्या। अब अग्निद्र महाराज जस्तै अब होइन स्त्रीलाई फ्लर्ट गरिरहनु भएको छ, पुरुरवा होइन, पुरञ्जन, अजामिल, कति यस्तो कथाहरू छ। उहाँहरूको नाम यस्तो ग्रन्थराज श्रीमद् भागवत महापुराण कसरी आयो होला? उहाँहरू जस्तै अब त्यस्तो अब कति व्यक्तिहरू हुन्छन् नि हौ होइन संसारभरि, अरूको किन नलिएको होला, अरूहरूको कथा किन नलिएको होला, प्रश्न आउँछ नि होइन। उहाँहरूकै किन, केही कारण त हुन्छै हुन्छ। त्यसैले हामी त्यसै अब कथै मात्रै माथि अप्पर सर्फेसबाट मात्रै पढेर हामी हाँस्नु मिल्दैन, केही पनि गर्नु मिल्दैन। हाम्रो इन्टरेक्सनले कसैको जीवनलाई देखेर हाम्रो इन्टरेक्सन जे निस्किन्छ नि हो त्यसले पनि चिनाउँछ हामी कति मेच्योर छौँ, हामी भक्ति जीवनमा अथवा आफ्नो पर्सनल लाइफमा कति मेच्योर छौँ। त्यसै हाँस्दिए होइन, एकदमै केयरफुल हुनुपर्छ, विशेष स्पेसली डिभोटी भएर होइन। हाम्रो रियाक्सनले गर्दा कसैको जीवनमा जीवनको कुनै एउटा पर्टिकुलर घटनाप्रति हाम्रो रियाक्सनको कारणले गरेर त्यो जीवलाई ठेस पुर्याउनु चाहिँ भएन। श्रील प्रभुपाद एकचोटि तपाईँहरूले अब श्रीमद् भागवतम पढ्दाखेरि त्यहाँ ब्रह्म विमोहन लीला र गोवर्धन लीला, गोवर्धन पूजा होइन, यो दुईटा लीला आउँछ। त्यहाँ ब्रह्माजीबाट पनि अपराध भएको छ र साथसाथै इन्द्रबाट पनि, देवराज इन्द्रबाट पनि अपराध भएको छ। अब यसो हेऱ्यो भने, माथिबाट हेऱ्यो भने देवराज इन्द्रले गरेको अपराध एकदमै ठुलो, एकदमै घोर अपराध। अब के भन्नु, वज्रपात गरिरहेको छ उसले त, पुरै पानी अब सामवर्तक अब लाई पठाइदिइरहेको छ। त्यहाँ आचार्यहरूले भन्नुहुन्छ त्यहाँ वृष्टि यस्तो भारी वृष्टि भएको थियो कि पानीको हामी त यहाँ एउटा एउटा सानो सानो थोपा अब हामी अनुभव गर्छौँ, त्यतिखेर त यत्रो पिलर पिलर जत्रै थियो अरे कि एउटा पानीको थोपाई पुरै यत्रो यत्रो अब पिलर भनौँ न, कति ठुल्ठुलो पिलरहरू। उसले त के सोचले उसले त्यस्तो गरेको भन्दाखेरि पुरै वृन्दावनलाई यस्तो गर्नुको लागि नै उसले त्यस्तो गरेको, वज्रपात गरेर गोपहरू मार्नको लागि, गोपीहरूलाई मार्नको लागि, ब्राह्मण हत्या गर्नको लागि, स्त्री हत्या गर्नको लागि होइन, गो हत्या गर्नको लागि। ब्रज भन्नु बित्तिकै गाई हो क्या, गाई हो, पुरै गाई, गोमाताले भरिएको अब ठाउँ हो ब्रज भन्नु बित्तिकै। अनि उसले त त्यत्रो ठुलो, त्यो पनि सामान्य गाई होइन, सामान्य गोपी होइन, सामान्य ब्राह्मणहरू होइन, सबै भगवान कृष्णको शुद्ध भक्तहरू हुन्। शुद्ध भक्तहरूलाई मार्न प्रयास गरेको छ इन्द्रले त।
पानी पुरा वर्षाएर पुरै गइदिन्छु, सबैलाई मारि नै दिन्छु। के कारणले? कारण के थियो? बस एउटा मेरो पूजा गरेनन्, मेरो पूजाको ठाउँमा गोवर्धनलाई पूजा गरे, बस यही कारण थियो। र ब्रह्माजीले चाहिँ के गर्नुभएको थियो? ब्रह्माजीले बस भगवानको मित्रहरू बाछा बाछीहरू चोरेर राख्नु भएको थियो, सुरक्षित ठाउँमै राख्नु भएको थियो, राम्रो, एकदमै राम्रो ठाउँमा राख्नु भएको थियो, एक क्षणको लागि मात्रै, एक सेकेन्डको लागि मात्रै। तर विश्वनाथ चक्रवर्ती ठाकुरले के भन्नुहुन्छ भन्दाखेरि दुवैजनाबाट अपराध भएको छ। अनि यसो हेर्दाखेरि इन्द्रको अपराध एकदमै महान अपराध लाग्छ, एकदमै घोर अपराध लाग्छ, एकदमै ठुलो। अनि ब्रह्माजीको अपराध त एकदम नेग्लिजेबल, जस्ट एक सेकेन्डको लागि त अब लानु भएको थियो। तर विश्वनाथ चक्रवर्ती ठाकुरले के भन्नुहुन्छ भने होइन, इनफ्याक्ट इन्द्रले जुन अब कार्य गरेको थियो त्यो भगवान कृष्णलाई एकदमै प्लिजिङ थियो अरे क्या। भगवान कृष्ण एकदमै खुसी हुनुभएको थियो अरे खासमा इन्द्रबाट, र ब्रह्माजीबाट एकदमै निराश हुनुभएको थियो। कसरी भन्दाखेरि यहाँ एउटा प्रिन्सिपल के छ भने यदि हाम्रो कारणले गरेर अब कुनै जीव भक्त भक्ति र भगवानदेखि टाढो हुन्छ भने त्यो एकदमै त्यो सबसे ठुलो डिससर्भिस हो अरे, एकदमै ठुलो अनुपकार। एकदम एक्ज्याक्टली के भन्छ प्रभु डिससर्भिसलाई नेपालीमा? उपकारको उल्टो के भन्नु?
अपराध जस्तो
अनि अपराधै भन्छ, एक्ज्याक्ट एउटा शब्द हुनुपर्ने त्यसको, उपकारको एक्ज्याक्ट उल्टो अनुपकार भनौँ न अहिलेको लागि, हैन? हैन, यदि हाम्रो कारणले गरेर कुनै जीव भक्ति भगवान र भक्तदेखि टाढो हो भने त्योभन्दा ठुलो डिससर्भिस, त्योभन्दा ठुलो अपराध कुनै पनि हुनै सक्दैन। वो जीवहरू कति अब मिलियन्स ट्रिलियन्स अब लाइफ पछि, जीवनपछि होइन, कति अब भगवानको भक्तिमा अब आउनु कति गाह्रो हुन्छ, कति जन्मपछि आएको थाहा नै हुँदैन हामीलाई भन्नुपर्दा। अब हामी अब भक्तिमा अब आउँदाखेरि हामीलाई थाहा छैन को कति जन्मपछि अब भगवानको यहाँ भक्तिमा आएको छ, होइन। अब जीवहरू त लाखौँ करोडौँ होइन, अनगिनत इन्युमेरेबल, गन्नै सकिँदैन जीवहरूको अब कति नम्बर छ भनेर। अनि भक्ति गर्नु पनि मनुष्यानाम सहस्रेषु कश्चित यतति सिद्धये यततामपि सिद्धानाम कश्चिन माम वेत्ति तत्त्वतः। मनुष्यानाम सहस्रेषु कश्चित यतति सिद्धये भनेको होइन, सिद्धि प्राप्तिको लागि मात्रै, भगवत प्राप्तिको लागि होइन, सिद्धि प्राप्तिको लागि मात्रै हजारौँ हजारौँ मनुष्यहरूमध्ये एउटै मात्रै आउँछ क्या, अगाडि बढ्छ होइन। यतताम अपि सिद्धानाम कश्चिन माम वेत्ति तत्त्वतः। अनि जो सिद्धि अब प्राप्तिको लागि अगाडि बढेको छ हो, त्यस्तो हजारौँ हजारौँ जीवहरूमा पनि कोही एउटा आउला मलाई प्राप्त गर्नुको लागि भनेर भगवान कृष्णले त्यसरी भन्नुभएको छ। हो, अब कति जन्म कति अब समय बिताएर नि यो भौतिक संसारको दुःख पाएर अब बल्ल तल्ल गरेर अब आएको जीव हुन्छन् होइन। अब हाम्रो अब कुनै एउटा सानो अब बोलीले, सानो अब हाम्रो कार्य, हाम्रो एक्सनले यदि कुनै जीवलाई कृष्ण कन्सियसनेसदेखि अलिक एक स्टेप पछाडि सार्यो भने एकदमै ठुलो डिससर्भिस हुन्छ। हो, त्यही भएको यहाँ भगवान कृष्ण किन अब ब्रह्माजीदेखि रिसाउनु हो बेसी इन्द्रभन्दा? किनकि ब्रह्माजीले उहाँको बाछा बाछी र उहाँको ग्वालबाल मित्रहरूलाई के गर्नुभएको थियो, भगवानदेखि टाढो गर्नुभएको थियो। र इन्द्रले त्यत्रो ठुलो अपराध गर्दाखेरि पनि किन प्रसन्न हुनुभयो भन्दाखेरि कहिले चाहिँ देख्नै नपाएको हो, अब कहिले देख्नु नपाएको हो, अब भक्तहरूलाई पनि त्यहाँ दर्शन मिल्यो क्या भगवान कृष्णको। भगवान कृष्णसँग एक ठाउँ आउने मौका पाइयो त्यहाँ। मीराबाई तपाईँहरूले सुन्नै भएको होला, थाहा होला, एकदमै celebrated devotee of Lord Krishna. Mirabai को हुनुहुन्थ्यो कृष्ण लीलामा तपाईँहरूलाई थाहा छ? मीराबाई माधवी गोपी भन्ने हुनुहुन्थ्यो क्या, ब्रजकै उहाँ गोपी हो उहाँ। मीराबाई भनेको माधवी गोपी।
तर माधवी गोपीले कहिल्यै पनि भगवान कृष्णको दर्शन गर्नै भएको थिएन। उहाँको चाहिँ खासमा उहाँ ब्रजमै उहाँ पलेको बढेको गोपी हुनुहुन्न थियो। उहाँ चाहिँ ब्रजदेखि बाहिरदेखि अब विवाह गरेर ब्रजमा आउनुभएको गोपी हुनुहुन्थ्यो। र उहाँको सासु आमाले चाहिँ के भन्नुभएको थियो भने यहाँ ब्रजमा एउटा नटखट छ, एउटा काले छ, जो चाहिँ सुन्दर छ, चञ्चले छ, चकचके छ, त्यसको नजरमा कहिले नपर्नु, त्यसको नजर त्यसलाई कहिले नहेर्नु। अब थाहा छ, अब त्यसलाई हेऱ्यो भने सकिगयो, स्मेरा भङ्गित रहे परिचित साथी विस्तीर्ण दृष्टि, त्यसलाई हेऱ्यो भने सकिगयो, मान्छे ढलिहाल्यो, सबै घरबार होइन, आफ्नो यो भौतिक नाता रिस्ता फ्रेन्डसिप सबै त्यागिदिन्छ भन्ने थाहा छ नै। त्यसैले कहिले पनि तिमीले हेर्ने होइन त्यसलाई, त्यो काले कृष्णलाई कहिले हेर्ने होइन, भेट्ने होइन, कहिले पनि त्यसको बारेमा त्योदेखि जति सक्दो टाढो रहने। ल हुन्छ, मीरा माधवी गोपी ल हुन्छ भन्नुभयो, मान्नु पनि भयो। कहिले दर्शन गर्नै भएको थिएन। सुनेको चाहिँ फेरि फेरि धेरै सुनेको, भगवान् कृष्ण यस्तो हुनुहुन्छ अरे, धेरै सुन्दर हुनुहुन्छ अरे, एकदमै मनमोहक बाँसुरी बजाउनुहुन्छ अरे, सुनेको मात्रै। तर कस्तो हुनुहुन्छ होला, अब कसरी बाँसुरी बजाउनुहुन्छ होला, उहाँको रूप कस्तो होला होइन, सुन्दर छ सुन्दर छ भनेर भन्छन्। अनि गोवर्धन लीलामा के भयो, त्यहाँ बाध्यताले त्यहाँ आउनु पर्यो क्या। यो त हामीले आचार्यहरूबाट एकजना गोपीको बारेमा मात्रै सुनेको, त्यस्तो कति गोपी थिए होलान् होइन, कति गाई अब बाछा बाछीहरू थिए होलान् जो चाहिँ भगवान् कृष्णलाई अब साक्षात देख्नु नसके, किनकि ब्रज भनेको गाईहरू लाखौँ करोडौँमा थिए, सबै गाईहरूले अब भगवान् कृष्णलाई अब देखेको थिए भनेर हामीले भन्नु सकिँदैन होइन। तर उनीहरू बिच पनि अब कृष्ण भएर उनीहरूले बसेको मात्रै पनि हुन सक्छ होइन। त्यो लीला चाहिँ के थियो भने भगवान र भक्तको मिलन थियो क्या, एकदमै राम्रो। 7 दिन 7 रात नन स्टप होइन, पुरै मन भरेर गोपीहरूले पुरै भगवान कृष्णको दर्शन गर्ने मौका पाएको थियो त्यतिखेर। त्यसैले भगवान कृष्ण एकदमै प्रसन्न हुनुभएको थियो। अनि इन्द्रको गल्तीलाई ब्रह्माजीको गल्ती भन्दा पनि एकदमै त्यसैले कम, एकदमै सानो मानिएको। त्यसैले अब यहाँ पनि अब देख्न सकिन्छ, अब अग्नित्र महाराज अब यस्तो यस्तो व्याख्याहरू आउँदाखेरि हामी हाँसिदिने, हाम्रो त एकदमै नराम्रो अब रियाक्सनहरू दिने गरेर चाहिँ गर्नु हुँदैन यस्तो, किनकि अब हाम्रो डे टु डे लाइफमा कुनै भक्तको जीवनमा त्यस्तो परेको हुन्छ पनि, आपत परेको हुन्छ, विपद परेको हुन्छ, फल डाउन हुन्छ, कोही पनि शुद्ध भक्त छैन होइन, कोही भगवान बनेर आएको हुँदैन, सबैको केही न केही कमी कमजोरी हुन्छै हुन्छ। त्यसैले हामी यो भौतिक संसारमा छौँ। त्यस्तो बेलामा हाँसिदिने, केही बोलिदिने होइन, चुग्ली लगाइदिने, यसो गऱ्यो भने अब मेच्योर डिभोटी छ भने उसले त थाम्न सक्छ। ए मानव पमान यस्तुल्य मित्रारी पक्ष यो होइन, सुखे दुखे समेकृत वा लाभ लाभ हुन्छ, ए यो केही होइन, ए बोल्दै गर, अझै भन अझै भन होइन। तिमीले त भौतिक संसार कसरी कटु छ, कसरी अब हार छ भनेर तिमीले मलाई एकदमै रियलाइज गरेर छु, धन्यवाद भन्दै शुद्ध भक्तले त झन् बुझ्ने भक्तले त धन्यवाद अझै अझै भन भनेर त्यसो भन्नु। तर जो एकदमै टेन्डर हुन्छ नि भक्तिमा, अझै मेच्योर भएको हुँदैन, टुट्न पनि सक्छ क्या, टुट्न पनि सक्छ। ए भक्त भएर यस्तो बोल्छ भने म मन्दिरै जान्न, म भक्ति नै गर्दिनँ होइन। साधु भनेको त यस्तो पो हुनुपर्ने त, उसले त यस्तो यस्तो गर्दै थियो, यस्तो यस्तो भन्दै थियो मलाई, मन्दिर जाँदाखेरि फलाना फलाना पुजारीले यसरी गाली गरे मलाई, फलाना फलाना प्रभुजीले मलाई यसरी गाली गरे, त्यसैले अबदेखि मन्दिरै जान्न भन्ने यस्तो केसेसहरू धेरै हुन्छन्। अनि अहिले अब हाम्रो इस्कन नेपालमा धेरै कुरा यस्तो भइरहेको छ। अनि मेरो चिन्ह एउटा एकदमै राम्रो परिचित भक्तले मलाई सुनाउनु भएको, मलाई बाहिरको मान्छेहरूले जो चाहिँ भक्तै होइनन् उनीहरूले त्यो सबै न्युजहरू पढेर देखेर हामीलाई भनिरहेको हुन्छन्, यो के चलिरहेको छ तिमीहरूकोमा, भक्ति गर्नु आएको कि तिमीहरू त यस्तो चिजहरूदेखि त माथि हुनुपर्ने होइन। अनि बाहिरको मान्छेले धेरै त्यस्तो आश गर्छन् क्या।
अब धोती लगाउनु बित्तिकै, कण्ठी लगाउनु बित्तिकै, टुपी राख्नु बित्तिकै, सेवन हेरेर गर्नु बित्तिकै, तिलक लाउनु बित्तिकै उनीहरूमा अब काम, क्रोध, लोभ, मोह भन्ने चिजै हुँदैन, उनीहरू मुक्त आत्मा हुन्छन् भनेर ठुलो आश राखिरहेको हुन्छन् धेरैले। अनि त्यो आश त गोली मारिदियो, यहाँ आफू बिचै अब झगडा परिरहेको देख्दाखेरि होइन, यस्तो अब नराम्रो नराम्रो अब काण्डहरू भइरहेको बेलामा त्यसो देख्दाखेरि त उनीहरूको यो आइबल बाहिरै निस्किन्छ सकेटबाट होइन। त्यसैले एकदमै ख्याल गर्नुपर्ने हुन्छ हाम्रो अब होइन, हाम्रो बोली, हाम्रो रियाक्सन, हाम्रो एक्सन रियाक्सन होइन, हाम्रो एक्सन रियाक्सन इन्टरेक्सन अनि हाम्रो वर्ड्समा एकदमै हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसैले हामी अब अग्निद्र महाराज गर्दा हा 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 हा, पुरुरवा हा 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 हा, त्यो हामी पुरुरवामाथि हाँसेको होइन, अग्निद्र महाराजले अग्निद्र महाराजमाथि हाँसेको होइन, हामी आफ्नै माथि हाँसेको। खासमा हाम्रो यहाँ हाँसोको यहाँ अर्थै छैन। खासमा एउटा अर्थ हुन्छ, त्यो अर्थ हो आफ्नै मूर्खता दर्शाउँछ। त्यसैले हामी यस्तो कथाहरूदेखि चाहिँ हामीले पाठ मात्रै लिने हो। हरे कृष्ण। हजुरहरूको यदि केही प्रश्न छ भने केही भन्नुहोस्।
अनि जस्तो हजुरले भन्नुभयो कि ब्रह्माजी हुनुहुन्थ्यो, भगवान सानो अपराध गर्नुभयो तर भगवान मतलब धेरै सन्तुष्ट हुनुभएन इन्द्रको केस।
हजुर।
लेकिन उहाँले तर इन्द्रजीले चाहिँ एकदमै कठोर भक्तहरूलाई चाहिँ मतलब मार्ने स्थितिमा चाहिँ गर्नुभयो, तर पनि भगवान इन्द्रदेखि त्यति एङ्गर हुनुभएन। तर अर्को दृष्टिले हेर्दाखेरि गौरलीलामा त त्यही ब्रह्माजी चाहिँ नाम आचार्य हरिदास ठाकुर भएर आउनुभयो। अनि उहाँले चाहिँ एउटा भगवान् चैतन्य महाप्रभुले भगवान् स्वयंले त उहाँलाई एउटा नाम आचार्यको त्याग पनि दिनुभयो। तर इन्द्रजी यता हेर्दाखेरि उहाँ एउटा सुँगुर पनि हुनुभएको थियो होइन। अनि उनको दृष्टिकोणमा हेर्दाखेरि भगवान्को एङ्गर साथसाथै त्यहाँ कृपा पनि देखियो। हामीले यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
भगवान्ले एङ्गर देखाउनुहोस् कि अब प्रेम देखाउनुहोस्, भगवान्को कृपा नै हो। अनि यो चाहिँ खासमा भगवान्को ऊ पनि हो। भगवान्ले हरेक लीलाबाट हामीलाई पाठ सिकाउनुकै लागि उहाँले त्यो लीलाहरू रच्नुहुन्छ। कोही डिभोटीको त्यस्तो पतन कसैको अब कहिलेकाहीँ अब भगवान्ले किन अलाउ गर्नुहुन्छ क्या? भगवान्ले भन्नुभएको छ अब होइन, नमे भक्त प्रणश्यति, मेरो भक्तको पतनै हुँदैन भनेर त्यसरी भन्नुभएको छ। अब कसरी अनि किन पतन हुन दिनुभएको त? त्यत्रो महान महान भक्त होइन, यत्रो वर्षदेखि अब प्रचार गर्दै आएको साफ्रोन प्रभुजी, साफ्रोन डिभोटी, सन्यासी महाराज 80 प्लस, उहाँको कसरी पतन भयो? यस्तो यस्तो प्रश्न आउन सक्छ। त्यो चाहिँ खासमा भगवान्ले किन अलाउ गर्नुहुन्छ क्या भन्दाखेरि हामीलाई लेसन देखाउनुको लागि। माया कति शक्तिशाली छ, एउटा माया कति शक्तिशाली छ, अर्को हामी एकदमै केयरफुल हुनुपर्छ भन्ने उहाँहरूले त्यसरी लेसन पनि अब पाठ पनि सिकाउनुहुन्छ। र भगवान्ले यदि कोही माथि अब कोही भक्तमाथि अब त्यसो अब ठुलो अपराध गरेको छ, अब ठुलो अब गल्ती गरेको छ भने भगवान्ले उसलाई रेक्टिफाई गर्नुको लागि अब त्यस्तै लीलाहरू रच्नु पनि हुन्छ, लीलाहरू त्यसो रच्नु पनि हुन्छ। भगवान्ले केयर गर्नुहुन्छ त्यो व्यक्तिलाई, त्यो भक्तलाई, हामीले जज गर्नु हुँदैन। अब भित्री आन्तरिक कुराहरू के के हुन्छ अब होइन, अब त्यत्रो उन्नत लेभल अब ब्रह्माजीको अब लेभलको अब त अब सबै डिटेल कुराहरू त हामी थाहा पाउन सकिँदैन। तर जब पनि अब यस्तो गल्ती हुन्छ, अब पक्कै पनि अवश्य पनि भगवान्ले केही न केही त अब लीला रच्नु भएको हरेक कुरा होइन, ग्रेट पर्सनालिटीको होइन, हरेक एक्सन हरेक वर्डबाट हामीले केही न केही शिक्षा चाहिँ हामीले पाउँछौँ। उसको गल्तीबाट पनि हामीले शिक्षा पाइन्छ। अब यहाँ हो इन्द्रलाई हेर्नुभयो भने यो लीला मात्रै होइन क्या, इन्द्रको धेरै अब त्यस्तो लीलाहरू छ, अब जुनले चाहिँ अब त्यस्तो चिजहरू देखाउँछ। ए इन्द्र त गर्दा अब हाँस उठ्यो। अब एक समयमा यस्तो थियो कि म गुरुकुलमा हुँदाखेरि रामायण पढ्छु, इन्द्रको यस्तो सुनिन्छ, महाभारत सुन्छु, इन्द्रको बारेमा यस्तो भनिन्छ, लेक्चरहरू सुन्छु, इन्द्र यस्तो छ, पुराणहरूदेखि कथा सुन्छु, इन्द्र त यस्तो, अनि हाँस उठ्थ्यो क्या। इन्द्र भन्ने बित्तिकै है त इन्द्र हो, अब साथीहरूसँग अब कुरा गर्दा अँ त इन्द्र, त देवराज इन्द्र भनेर यसो भनिन्थ्यो क्या। के साँच्चीकै देवराज इन्द्र त्यति घृणित हुनुहुन्छ होला? अब त्यस्तो व्यक्तिलाई किन भगवान्ले देवराज बनाइदिएको होला? सबै अब 33 करोड देवताहरूको राजा अरे, फेरि जो राजा अब उही यस्तो गर्ने, अरूको स्त्रीलाई अब दूषित गर्ने, यस्तो यस्तो गर्ने होइन, राज्य छिन्ने, प्रहलाद महाराजलाई मार्न खोज्ने, अनि युद्धमा छलकपट गर्ने, भगवान्ले किन यस्तो मान्छेलाई अब इन्द्रको पोस्ट दिएको होला है? है बरु मै भन्थ्यो होला भन्ने त्यस्तो पनि आउन सक्छ। म इन्द्र भएको भए यति साह्रो चाहिँ गर्दिनँ थिएँ म भने त्यसो लाग्नु पनि सक्छ होइन। र के हो एक्ज्याक्ट आन्तरिक कुरा हामी केही भन्न सकिँदैन। अनि इन्द्रले अब धेरै अब जति ठुलो पोस्ट त्यति धेरै अब ऊ के भन्छ डिफिकल्टिज, त्यति धेरै ऊहरू एक्ज्याक्टली शब्दै आइरहेको छैन, त्यति च्यालेन्जेसहरू आउँछ क्या खासमा। अनि भगवान्को लागि अब लीलै गर्नुपर्ने थियो कि अब के हामी भन्नै सकिँदैन। त्यसैले वैष्णव इन्द्र पनि वैष्णव नै हो, त्यसैले वैष्णवेर क्रिया मुद्रा विज्ञान बुझाए। तर हामीले बस राम्रो पक्ष हेर्ने हो। उहाँ एकदमै अब भगवान्को अब त्यो पोस्टमा पुग्नको लागि सामान्य जीवको ऊ नै छैन क्या, क्वालिफिकेसनै छैन। अब उहाँ त्यहाँ पुग्नुभयो, उहाँले गल्ती गर्नुभयो, अनि त्यसपछि सुँगुर बन्नुभयो, पछि त्यस्तो बन्नुभयो, त्यस्तो बन्नुभयो। अब हामीलाई पाठ पढाउनुको लागि पनि त उहाँले अब सुँगुर बन्नुभएको हुनसक्छ। उहाँमा अब सानो सानो अब उहाँको अब त्यो कथाहरू पढ्यो भने सानो सानो मिस्टेकहरू गरिरहनु भएको हुन्छ, त्यति अब बुद्धि नै छैन जस्तो अब त्यसो एक्सनहरू गरिरहनु भएको हुन्छ। अब सामान्य व्यक्तिले त्यो गर्यो भने त्यसको बुद्धि नै छैन, त्यसै त यस्तो गर्यो त्यस्तो बोल्यो भन्ने हुन्छ। अब इन्द्रको के बुद्धि छैन होला, उसको सोच्ने क्षमता छैन होला, होइन? पक्कै पनि छ, अवश्य पनि छ। तर केही न केही अब भित्री रिजन चाहिँ हामीलाई थाहा छैन। जस्तै हाम्रो कैकेयी महारानीको जस्तै भित्री कुरा त अब आचार्यहरूले भन्नुभएको छ, तर रामायण मात्रै पढ्यो भने, वाल्मीकि रामायण पढ्यो भने कहीँ छैन क्या त्यस्तो कुराहरू। त्यसैले अब भित्री कुरा कति कुराहरू चाहिँ अब हामी त्यहीँ पुगेपछि मात्रै, त्यहीँ लागेपछि मात्रै थाहा हुन्छ कति कति कुराहरू चाहिँ, अथवा त्यही अनुभव गरेपछि मात्रै। जस्तै कृष्ण प्रेम भनेको एकदमै ट्रान्सेन्डेन्टल हुन्छ, एकदमै दिव्य, एकदमै राम्रो हुन्छ। कस्तो राम्रो, कस्तो राम्रो, जतिसुकै व्याख्या गर्नुहोस् न, एकदमै आनन्दमय हुन्छ भक्ति। कस्तो आनन्द! मैले तपाईँलाई अब कृष्ण अब प्रेम एकदमै आनन्दमय हुन्छ भनेर तपाईँले भन्नुभयो भने म सोधेँ कस्तो आनन्द हुन्छ सोध्यो भने तपाईँ के भन्नुहुन्छ? होइन एकदमै आनन्द। कस्तो आनन्द? होइन मन एकदमै शान्ति हुन्छ। त्यो त म सुतेर पनि मन शान्ति हुन्छ, राम्रो अब भ्यू देखेर पनि। त्यसको लागि हामीले के गर्नु, अनुभव गर्नुपर्छ। जसले चाहिँ गुलाब जामुन कहिले खाएकै छैन, अनि गुलाब जामुन खाएको व्यक्तिले गरेर गुलाब जामुन एकदमै मिठो हुन्छ, एकदमै स्वादिष्ट हुन्छ, ए हो मिठो हुन्छ, ठिक छ। जब उसले स्वाद गर्दैन तबसम्म उसले हो मिठो हुन्छ थियोरिटिकली थाहा छ, तर प्र्याक्टिकली उसले कहिले चाखेकै छैन। त्यसैले उसलाई पुरै अब एप्रिसिएसन 100% एप्रिसिएसन गर्नै सक्दैन। तर जब गुलाब जामुन चाख्छ उसले, पाउँछ, खान्छ, ए गुलाब जामुन यस्तो मिठो हुँदो रहेछ, अँ एकदम मिठो हुन्छ भने अँ साँच्चीकै एकदम मिठो हुँदो रहेछ भन्ने त्यस्तो हुन्छ। त्यसरी अब हामी पनि अब जबसम्म अब त्यस्तो अब लीलाहरूको साक्षात दर्शन हुँदैन, रेभलेसन हुँदैन, तबसम्म सबै लीलाको बारेमा सबै कुरा हामी भन्नै सकिँदैन, बुझ्नै सकिँदैन। तर हामीले रेस्पेक्ट चाहिँ एकदमै गर्नुपर्छ। अनि भक्ति रसामृत सिन्धुमा पनि त आउँछ, देवी देवताहरूलाई पनि नकार्नु हुँदैन, त्यो पनि अपराध हो भनेर। उनीहरूमाथि त्यसो नराम्रो भन्नु, नराम्रो सोच्नु पनि अपराध हो होइन। देवी देवता यो पोस्ट भनेको भगवान्को भक्तहरू हुन् सबै, हामीभन्दा धेरै उन्नत हुन्। त्यसैले रेस्पेक्ट गर्ने, उहाँहरूको अब त्यस्तो गल्तीहरूदेखि चाहिँ पाठ सिक्ने हो।